देख्दै हुनुहुन्छ तपाईँले है, ठ्याक्कै सिधा मेरो अगाडि लाइट एकदम महानगरले लाइट यस्तो दामी राख्दैछ अहिले है, राति पुरा उज्यालो। अनि अर्को महानगरको एकदम भन्नै पर्ने बिर्सिनु नहुने कुरा चाहिँ यो मेरो लास्ट साइडमा कोनहरू हेर्दै हुनुहुन्छ र सबै है, यो चाहिँ महानगरले राखेको हो। यो सबै प्लास्टिकको हो। यसमा चाहिँ बाइचान्स एक्सिडेन्ट भएर यताउता ठोक्यो भने पनि केही असर गर्दैन खासै, यो पहिलाको सिमेन्टको पिलरले जस्तो गर्दैन गाइस। यो चाहिँ अहिले तपाईँको चाबेलदेखि गौशालासम्म नै लगाएको छ। यो चाहिँ किनभने जथाभावी बाटो काट्यो भनेर है, काट्नेको लागि चाहिँ नकाटोस् भनेर हो, तर यसरी ठाउँ ठाउँमा चाहिँ खुल्लै रहेछ है गाइस। यो लाएर एकदम राम्रो गरेको छ। यो केएमसीले छ, केएमसी मतलब काठमाडौँ मल्टिपल सेन्टर होला, सेन्टर मलाई भन्नु नआएको जस्तो लाग्यो है। काठमाडौँ म्युनिसिपालिटी कि के के भन्छ है, काठमाडौँ महानगरपालिकाले हाल्यो यो चाहिँ है। बालेन सरको एकदम राम्रो काममध्ये यो पनि एक पर्छ। ट्राफिकलाई एकदम ट्राफिक चाहिँ ज्याम घटाउनको लागि चाहिँ है। यो भएपछि के हुन्छ भने मान्छे सबै रोडमा हिँड्नु पऱ्यो, जाममा लाइनमा हिँड्नु पऱ्यो क्या, दायाँ बायाँ हिँड्नु भएन, किनभने यस्तो कोन लाग्छ नि त। देख्दै हुनुहुन्छ होला है, मैले गौशालादेखि भिडियो खिचेको, अहिले मित्र पार्क आइसकेँ है। मित्र पार्कसम्म पनि कोन छ, यहाँ अलिकति छैन यहाँ, किनभने यो मित्र पार्क चोक हो, उता गौरीघाट, उता कता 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 खोला जाने बाटो छ, त्यही भएर पनि त्यहाँ खोलिया छ। अझै पनि देख्दै हुनुहुन्छ होला, हेर्नुहोस् है, यस्तो दामी छ। यो चाहिँ लोकल गाडी धेरै कम देखेँ गाइस, मैले धेरै कम देखेँ। यो हो कोन देख्नुभयो, कोनमाथि एउटा त्यो सेतो ला छ, त्यो पनि फलामकै हो कि, ए फलाम होइन रबरकै हो, सबै रबरले काम गर्छ। खासै गाह्रो हुने काम चाहिँ होइन यो, राम्रै हो। यसले खासै असर गर्दैन है साथीहरू यो कोनले। देख्नुभयो होला नि यो कोन है। म चाबेल चोक आएँ है। र अर्को एकदम दामी काम चाहिँ यो अगाडिको लाइट देख्दै हुनुहुन्छ होला, चाबेल चोकको लाइट हो है, ठ्याक्कै बिचको। बालेनको एकदम राम्रो काममध्ये यो एउटा 100% राम्रो काम हो। यो लाइटले चाहिँ बेलुका यो चाबेल चोक यस्तो उज्यालो बनाउँछ कि अब एकछिनपछि दामी हुन्छ कि। लाइट लाएर एकदम राम्रो छ राति हिँडडुल गर्नेलाई। यो चोक चोकमा मात्रै होइन, यो बाटोभरि पनि लाइट भयो भने एकदम राम्रो हुन्छ। यो कोन चाहिँ यहाँदेखि सकिएको अवस्था है साथीहरू। म चाहिँ यहाँबाट राइट हान्छु अब कपन जानलाई राइट, चाबेलबाट सिधा आउने राइट हान्ने। अब यहाँ फेरि कपन जानको लागि ठ्याक्कै फेरि यहाँ पनि दुईवटा बाटो आउँछ गाइस। यो दुईवटा बाटो खोलै खोला गयो भने हुन्छ, यता गयो भने हुन्छ, उता गयो भने हुन्छ है। म चाहिँ खोलैबाट हाने ल, किनभने त्यहाँ मेरो एकछिन एक ठाउँमा अर्को पनि सानो काम छ गाइस, त्यो काम सकौँ अनि घरतिर लागौँ, कोठातिर लागौँ गाइस। यहाँ चाहिँ पहिला गोपीकृष्ण हल खतरा थियो है गाइस, खतरा, तिन चार तले, तिन तले थियो, तिन तले भन्नाले छ सातवटा हल भएको रहेछ त्यहाँ। अहिले चाहिँ त्यो भूकम्पपछि चाहिँ भत्काएर, भूकम्प होइन क्या अरे, कोरोना पनि हो, नाकाबन्दी के केमा के केमा बन्द भएको, पछि भत्काएर अहिले केही छैन है। पछि बिस्तारै त्यहाँ राम्रो खालको होटल सोटल बनाउने, सपिङ सेन्टर, अनि त्यसमै बिग मुभिजहरू जस्तो हाल्ने कुरा चाहिँ सुन्नमा आएको छ गाइस। बुलेट पड्क्यो भन्ने बाइक यो हेली चाहिँ अहिले यहाँ आकाशमा फन्को लगाइरहेछ गाइज। तपाईँहरूले देख्नु भएन होला, त्यहाँ हेलिकप्टर फनन घुमिरहेछ। त्यो चाहिँ किनभने एयरपोर्टमा ल्यान्ड गर्नु टाइम नभएको।